एकछिन ल।
हुन्छ।
बोल्दा हुन्छ?
हुन्छ, गर्नुहोस्।
नमस्कार। आज हामी छैटौँ अनुसूचीको समर्थनमा फेरि पोस्टरिङ गर्दै पेशोक, लप्चु पेशोक समष्टिमा आएका छौँ। विशेष म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि हामी सबैको होइन एउटा सामाजिक दायित्व छ। समाजभन्दा माथि तपाईँ हामी कोही पनि होइन है। वर्तमानमा जुन समाजमा हामी जन्म्यौँ, हुर्क्यौँ होइन, त्यो समाजको अवस्था एकदमै खराब छ होइन। समाजको हामी जन्मिएको हुर्केको समाजको धरातल दिनु फुस्किएर जाँदैछ है। अनि यो फुस्किएर गएर समाजको वर्तमान अवस्था डावाडोल छ है। अन्त यो डावाडोल स्थितिमा हामी सबैले एउटा गहिरो चिन्तन गर्नुपर्ने समय हामीले देखिरहेका छौँ र हालैको दिनहरूमा हामीले यो छैटौँ अनुसूचीलाई लिएर काम गरिरहेका छौँ होइन। जुन किसिमको अतिक्रमण हामीमाथि छ, शोषण बढेर आइरहेको छ भने यो अतिक्रमण र शोषणलाई रोक्नुको लागि छैटौँ अनुसूची नै हामीले अहिले देखेको होइन, बुझेको विकल्प हो र छैटौँ अनुसूचीभन्दा माथि दार्जिलिङ पहाडको लागि अरू कुनै विकल्प छैन भन्ने हामीले बुझेका छौँ। अनि वर्तमानमा छैटौँ अनुसूचीमा नै काम गर्नुपर्छ भन्ने एउटा अटुट सोच लिएर हामीले यसलाई लिएर काम गरिरहेका छौँ। अनि यो पोस्टरिङ सँगसँगै हामीले जग्गा जग्गा गएर जनमानसहरूसँग पनि भेट्ने कार्यक्रम हाम्रो रहेको छ है। अनि भेटघाटको क्रममा सबैले त्यति बेला 2007मा छैटौँ अनुसूचीको विरोध नगरेको भए होइन, छैटौँ अनुसूची भइदिएको भए आज यस्तो अवस्था हुने थिएन भनेर सबैले भनिरहेको छ। र हामीले मुखले भनेर मात्रै हुँदैन, म यहाँबाट यो भन्न चाहन्छु, यदि छैटौँ अनुसूचीलाई ठिक लाग्छ भने तपाईँहरू सबैले मन बनाउनु पर्यो होइन। अब एउटा मन बनाउनु पर्यो होइन, एउटा तपाईँले एउटा के अरे छैटौँ अनुसूचीको समर्थनमा अघि आएर काम गर्नु पर्यो भन्ने म यहाँबाट जनमानसलाई अपिल पनि गर्छु होइन। अनि छैटौँ अनुसूचीको समर्थनमा तपाईँ हामी सङ्गठित भएर काम गऱ्यौँ भने दार्जिलिङको राजनीतिक निकास होइन, आर्थिक सामाजिक सबै कुरा सुरक्षित भएर जान्छ। सबैभन्दा ठुलो कुरा यसले हाम्रो संस्कृति होइन, हाम्रो जुन चाहिँ जमिन विवाद छ, यो जमिनलाई यसले सुरक्षा दिन्छ भन्ने हाम्रो एउटा सोच छ है। अनि यसैलाई लिएर हामीले काम गरिरहेका छौँ।
सबैजनालाई हामी पिपल्स फोरमको माध्यमबाट फेरि आजदेखिको हामीले यो छैटौँ अनुसूचितको लागि गभर्मेन्टसँग डिमान्ड राख्दै र पब्लिकलाई पनि एउटा अवेरनेस गराउँदै हामी यो आज लप्चु पेशोक समष्टिमा हामी यो पिपल्स फोरमको एउटा राजनीतिक मुद्दा यो छैटौँ अनुसूचित लिएर हामी लप्चु पेशोकमा आज जति पनि अब हाम्रो पोलिटिकल डिमान्डहरू जुन चाहिँ छ हाम्रो दार्जिलिङमा, यो पोलिटिकल डिमान्डहरू हेर्दाखेरि चाहिँ बेटर चाहिँ हामीलाई यो पिपल्स फोरमलाई चाहिँ के लाग्यो भन्दा एउटा छैटौँ अनुसूची नै जुन चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ माने एउटा स्ट्रङै लाग्यो हामीलाई। कारण किन भन्दाखेरि चाहिँ हाम्रो जति पनि हेर्नुहोस् यो माटो भयो, भाषा भयो, संस्कृत भयो, चाडपर्व भयो, पूजाआजा भयो, चियापत्ती सिन्कोना सबै जुन चाहिँ छ यो हाम्रो यो मासिँदै गइसकेको छ अब हिजो आज हाम्रो। सो that हामीले चाहिँ के गर्यौँ भन्दा यसको एउटा यसलाई प्रोटेक्सन दिनुको लागि चाहिँ हामीले एउटा मेन एउटा हामीले पिपल्स फोरमको मुद्दा चाहिँ के राख्यौँ भन्दा चाहिँ छैटौँ अनुसूची।
हजुर।
यो छैटौँ अनुसूचीमा चाहिँ के हुँदो रहेछ भने यो सबै चिज तपाईँहरूको चाहिँ यसले चाहिँ प्रोटेक्सन गरेर राख्दो रहेछ। र अर्को कुरा हामीले चाहिँ के भन्दैछौँ भने चाहिँ हामीले यो पिपल्स फोरमले के जुन चाहिँ 9427 2007 छ, यसलाई पनि एउटा उस गरेर जाओस् भन्ने, संशोधन गरेर जाओस् भन्ने चाहिँ हाम्रो यो पिपल्स फोरमको एउटा टेक छ। On top of that last सबैलाई बुझिसक्नु भएको छ दार्जिलिङको पोलिटिक्स। हेर्नुहोस् अब तपाईँहरूलाई सब इच एन्ड एभ्रीबडी सानोदेखिको ठुलो, ठुलोदेखि सानो सबैलाई नै थाहा छ। अब हामी पनि अब जुन चाहिँ एउटा जुन चाहिँ जेन्ट्रिफिकेसनले गर्दाखेरि हामी जुन चाहिँ एउटा अतिक्रमण भएको छ यसलाई चाहिँ हामी बचाउनै पर्छ। सबैजना आउनु, सबैजना तपाईँ हामी हातमालो गरिकन सबैजनाले हामीले यो के भन्छ सिक्स सेड्युलमाथि एकपल्ट चर्चा विचर्चा गरौँ। आउनुहोस्, सबैलाई जनतालाई भन्छु आउनुहोस्, हाम्रो जाति बचाउँ, हाम्रो माटो बचाउँ भन्दै यो आजको सानो व्याख्या यहीँ सक्दछु। Thank you.